आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले दृश्यमा देखिरहनु भएको छ नि, हो यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ है। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, बाटो माथिको जग्गा हो, 26 फिटको बाटोमा रहेको छ। एकदमै आकर्षक खालको जग्गा रहेको छ, हेर्नुहोस् त। हो यो जग्गा चाहिँ बिक्रीमा रहेको छ है, तपाईँले देखिरहनु भएको छ। साथी, यो काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को दहचोकमा पर्दछ है त। दहचोकमा पर्दछ यो। तपाईँले नजिकै बस्ती देख्न सक्नुहुन्छ साथीहरू है। एकदमै टक्क हाइटमा रहेको छ त, यो बस्तीभन्दा माथि चाहिँ हाइटमा रहेको छ जग्गा। म तपाईँलाई देखाउँदैछु साथीहरू, एकदमै राम्रो खालको घडेरी बिक्रीमा आएको छ। यो घडेरी बनाउन पनि उपयुक्त, त्यस्तै गरेर कृषिको लागि पनि उपयुक्त, कल कारखानाको लगायत सबैको लागि उपयुक्त रहेको छ है त। किनभने 26 फिटको बाटोमा रहेको छ साथीहरू। अलिकति बाटो त्यहाँ तपाईँले सानो देख्न सक्नुहुन्छ, 26 फिटको बाटो छुट्याएर मात्रै तपाईँलाई दिने हो होइन। एकदमै आकर्षक खालको घडेरी छ, हेर्नुहोस् त। घडेरी पनि बनाउनु मिल्ने खालको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। यो टोटल चाहिँ 3 रोपनी 8 आना रहेको छ होइन। यसलाई चाहिँ टुक्रा गरेर पनि दिनुहुन्छ जग्गा धनीले, अथवा चाहिँ एकमुष्ट दिन चाहनुहुन्छ भने पनि एकमुष्ट पनि तपाईँले पाउनुहुन्छ है त यो जग्गा। साथीहरू, यो अलिकति हाइटबाट खिचेको हुँदा अलिकति तपाईँले चाहिँ भिरालो जस्तो देख्न पनि सक्नुहुन्छ, तर त्यस्तो छैन। तपाईँले देख्न सक्नुहुन्छ साना साना चाहिँ पाटा गरा पनि रहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। माथि मकै रोपेकोदेखि तलसम्म चाहिँ रहेको छ यो जग्गा, बाटोसम्म रहेको छ साथीहरू। यही नै आकर्षक खालको यो जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा रहेको छ। यदि तपाईँहरू चाहिँ काठमाडौँमा सस्तो जग्गा खोजिरहनु भएको छ भनेदेखि 4,20,000 रुपियाँ प्रति आना भन्नुभएको छ। यसमा केही मिल्न सक्ने भन्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त, यस्तो खालको चाहिँ जग्गा रहेको छ। सबै पुरै चाहिँ ठुलो बाटो छ साथीहरू, मोहडा टन्नै मोहडा तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, यो जग्गा चाहिँ सीतापाइला रामकोट हुँदै नर्सरी भन्ज्याङबाट अगाडि चाहिँ यो मजुवा नपुग्दै हो, दहचोकको मजुवा नपुग्दै हो। यो एरिया सबैलाई चाहिँ दहचोक भन्ने रहेछ, दहचोकभित्र पर्दो रहेछ। दहचोकको मजुवा नपुग्दै है साथीहरू, नोट गर्नुहोला। बस्तीसँगै रहेको यो जग्गा हाइटमा रहेको छ, एकदम अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू काठमाडौँमा चाहिँ जग्गा खोज्नु भएको छ भने 4,20,000 प्रति आनाको यो जग्गा छ। यो एकमुष्ट 3 रोपनी 8 आना पनि चाहिँ बेच्न सक्नुहुन्छ उहाँले, एकमुष्ट बेच्न चाहिरहनु भएको छ। होइन भने तपाईँले टुक्रा 8 आना 10 आनाको टुक्राहरू पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मूल्य चाहिँ 4,20,000 प्रति आना चाहिँ यो एकमुष्टमा हो। टुक्रा गर्दाखेरिमा चाहिँ मूल्य परिवर्तन हुन्छ, अलिकति बढी लाग्न सक्छ भन्नुभएको छ है। किनभने किता काठहरूमा पनि खर्च लाग्छ, तपाईँहरूलाई थाहा नै छ। अलिकति चाहिँ टुक्रा गर्दाखेरिमा केही मूल्य बढी लाग्न सक्छ, तर टुक्रा पनि उहाँले चाहिँ बेच्नुहुन्छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को दहचोक मजुवा नपुग्दै पूर्व मोहडाको 26 फिटको बाटोमा रहेको 3 रोपनी 8 आना क्षेत्रफलको यो जग्गा हो साथीहरू। सीतापाइला चोकबाट चाहिँ ठ्याक्कै 10 किलोमिटरको दूरीमा छ। सीतापाइला चोकबाट चाहिँ 10 किलोमिटरको दूरीमा रहेको छ। फोन गर्नुहोला अथवा सुरुमा नै फोन गर्नुहोला। तपाईँले माथि सम्पर्क नम्बर देखिरहनु भएको छ, 9869129310, 9869129310 चाहिँ जग्गा धनीको सम्पर्क नम्बर हो। उहाँलाई फोन गरेर चाहिँ फिल्डमा आउन सक्नुहुन्छ। साथीहरू, सीतापाइला चोक भनेको चाहिँ यो हो है। स्वयम्भूबाट अलिकति अगाडिपट्टि सीतापाइला चोक तपाईँले देख्नुहुन्छ। सीतापाइला चोकबाट चाहिँ हामीहरू स्वयम्भूबाट आइएको छ भनेदेखि चाहिँ हामी राइटतिर लाग्नु पर्यो है त। यो हाइट यसरी उक्लिँदै चाहिँ हामी अब रामकोटतिर अगाडि बढ्छौँ साथीहरू है त। सीतापाइलाबाट हामी रामकोट तिर लाग्दछ। रामकोट हुँदै चाहिँ दहचोकतिर लाग्यो है। रामकोट हुँदै चाहिँ हामी दहचोक पुग्ने हो होइन। ठ्याक्कै यो सीतापाइलाबाट चाहिँ 10 किलोमिटर छ है साथीहरू। ठ्याक्कै एकदमै एकुरेट 10 किलोमिटरमा तपाईँ ठ्याक्कै जग्गामा पुग्न सक्नुहुनेछ। बाटोको कुरा गर्नु पर्दाखेरिमा साथीहरू, कुनै कुनै ठाउँमा चाहिँ बाटो मर्मतको कार्यक्रम चलिरहेको छ भने कुनै ठाउँमा यस्तै पिच रहेको छ, कति ठाउँमा ढलान रहेको छ। म बाटोको लोकेसन पनि देखाउँदैछु, अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। हामीहरू चाहिँ यो सीतापाइला चोकबाट रामकोटतर्फ अगाडि बढिरहेका छौँ अहिले।
काठमाडौँबाट त्यति धेरै टाढा होइन साथीहरू, तपाईँहरू मजाले चाहिँ 15-20 मिनटको बाटोमा 15-20 मिनट 25 मिनटमा चाहिँ मजाले चाहिँ जग्गामा पुग्न सक्नुहुन्छ होइन। यति नजिक अब तपाईँहरू कल कारखानाहरू खोल्न चाहिरहनु भएको छ भने तपाईँको लागि एकदमै उपयुक्त हुने नै भयो। साथीहरू हेर्नुहोस् चाहिँ पद्म कोलोनी, मेरो चाहिँ लेफ्ट ह्यान्ड साइडमा पद्म कोलोनी हेर्नुहोस् त है त। हामी पद्म कोलोनी हुँदै जानेछौँ भन्नलाई चाहिँ मैले यो देखाएको हो। यसरी चाहिँ हामी सिधै अगाडि बढ्छौँ है, यही बाटोलाई नछोडिकन चाहिँ हामी अगाडि बढ्छौँ र चाहिँ हामीहरू अब अलिकति अगाडि बढेपछि रामकोटमा आइपुग्दछौँ साथीहरू। अब यहाँ चाहिँ साथीहरू हेर्दै जानुहोला, बाटो देख्न सक्नुहुन्छ साथीहरू, पिचै छ र अगाडि पनि चाहिँ अब यो भदौबाट चाहिँ अलिकति अगाडिबाट चाहिँ अलिकति कच्ची छ साथीहरू, र चाहिँ भदौबाट चाहिँ काम सुरु हुने भनेर चाहिँ त्यहाँनिर काम भइरहेको पनि हामी देख्न सक्छौँ। अहिले बर्खाको कारणले गर्दा चाहिँ काम रोकिएको छ साथीहरू। हामीहरू रामकोटमा आइपुगेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ साथीहरू बाटोहरू ठाउँ ठाउँमा चाहिँ यस्तै ग्राभेल, ठाउँ ठाउँमा चाहिँ यो बर्खाको कारणले गर्दाखेरिमा चाहिँ हिलो पनि रहेको छ, ठाउँ ठाउँमा पिच रहेको छ, ठाउँ ठाउँमा ढलान पनि गरिएको बाटोहरू रहेको छ। तपाईँहरू पानी परेको दिनमा चाहिँ सकेसम्म नजानु होला। तपाईँहरू आफू एक्लै जाँदै हुनुहुन्छ भनेदेखि पानी नपरेको दिन पारेर चाहिँ जानुहोला। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा ढलान बाटोहरू पनि रहेका छन् साथीहरू। अब हामी चाहिँ यहाँबाट रामकोटबाट अगाडि बढिसके पछाडि चाहिँ साथीहरू भीमढुङ्गामा आइपुगेका छौँ है त। यो चाहिँ साथीहरू भीमढुङ्गा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट साथीहरू यो भीमढुङ्गाबाट चाहिँ हामीहरू राइट लागेर अलिकति माथिबाट जान सक्नुहुन्छ है, किनभने यो सिधै पनि जान मिल्छ साथीहरू। सिधै पनि हामी नर्सरी भन्ज्याङमा पुग्ने हो होइन। सिधै अगाडि जानुभन्दा चाहिँ म चाहिँ तपाईँहरूलाई अहिले रिफर चाहिँ के गर्छु भनेदेखि यताबाट जानु, यो राइट साइडबाट चाहिँ जानु होला है। राइट साइडबाट अलिकति माथि गइसकेपछि सट्ट घुमेर चाहिँ आउन सकिन्छ। यो भीमढुङ्गाबाट पनि माथि लाग्नु होला भनेर भीमढुङ्गाबाट चाहिँ माथि लाग्नु होला, अलिकति माथिबाट चाहिँ राम्रो बाटो प्रयोग गर्नु होला भनेर मैले भनेको छु होइन। यसरी यसरी टर्निङ गरेर चाहिँ सट्ट चाहिँ अगाडि बढ्न सकिन्छ। तर हामीहरू चाहिँ अहिले यही बाटो गयौँ होइन, तर अगाडि चाहिँ बाटो बन्ने क्रममा रहेछ, पानीको कारणले गर्दा चाहिँ अलिकति हिलो छ होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई असुविधा नहोस् भन्नुलाई हो। हामी चाहिँ यही बाटो गयौँ र चाहिँ यसरी घुमेर ठ्याक्कै हेरी यहाँनिर आइन्छ है साथीहरू, यहाँनिर आइन्छ। तपाईँहरू चाहिँ त्यो भीमढुङ्गाबाट माथि आउनुभएको भए यो बाटो आउनुहुन्थ्यो, राम्रो बाटो आउनुहुन्छ है। थोरै मात्रै छ, जम्मा 1 किलोमिटर जति छ। त्यस पछाडि ठ्याक्कै चाहिँ यो चाहिँ नर्सरी भन्ज्याङ भनेको यही हो। तपाईँहरू भीमढुङ्गाबाट चाहिँ यो नर्सरी भन्ज्याङमा जानको लागि चाहिँ अलिकति राम्रो बाटो प्रयोग गर्नुहोस् भन्न खोजेँ मैले है त। जसरी भए पनि यो नर्सरी भन्ज्याङमा हामी आइपुग्छौँ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो नर्सरी भन्ज्याङबाट चाहिँ ठ्याक्कै हामी लेफ्टतिर लाग्यौँ है त, लेफ्टतिर लाग्यौँ र चाहिँ यसरी अगाडि बढ्दछौँ साथीहरू। यो बाटोलाई अब नछोडिकन चाहिँ ठ्याक्कै 2 किलोमिटर जान्छौँ है। अब यहाँबाट चाहिँ एकुरेट 2 किलोमिटरमा ठ्याक्कै जग्गा रहेको छ साथीहरू है त। अब यहाँनिर चाहिँ बाटोहरू कुनै कुनै ठाउँमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ राम्रै छ, कुनै कुनै ठाउँमा अलिअलि ग्राभेल छ, कुनै कुनै ठाउँमा अलिअलि हिलो पनि छ है, किनभनेदेखि बर्खाको समय छ, बाटो बन्ने क्रममा रहेछ यो बाटो चाहिँ है त। यो बाटो बन्ने क्रममा रहेछ साथीहरू र पुरै बस्तीहरू रहेको छ। यसरी अगाडि बढे पछाडि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो नछोडिकन चाहिँ तपाईँ ठ्याक्कै 2 किलोमिटर जति अगाडि बढ्नुपर्ने हुन्छ है साथीहरू है त। यहाँनिर चाहिँ ठाउँ ठाउँमा बाटोहरू बन्ने क्रममा रहेको छ, त्यही भएर चाहिँ अलिकति यस्तो रहेको छ जस्ताको तस्तै मैले देखाइदिएको छु तपाईँहरूलाई। यसरी हामीहरू अलि अगाडि बढिसके पछाडि ठ्याक्कै जग्गामा पुग्छौँ। हामी चाहिँ साथीहरू अब मजुवा पुग्नु पर्दैन है, मजुवा नपुग्ने हो। यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरू यदि चाहिँ जग्गा सुरुमा तपाईँले देखिहाल्नुभयो, जग्गा मन पऱ्यो भने जग्गा धनीलाई फोन गर्नुहोला र चाहिँ जानुहोला, सँगै जानुहोला। सँगै जानुभयो भने अझ बेटर हुन्छ। हामी ठ्याक्कै जग्गा नजिक आइपुग्यो साथीहरू है त। यही नै मेरो लेफ्ट ह्यान्ड साइडमा रहेको जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा हो। अब यहीँनिर राखेर चाहिँ हामी ड्रोनबाट खिचेको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँले। यही नै जग्गा साथीहरू एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। मूल्य चाहिँ 4,20,000 प्रति आना भन्नुभएको छ। केही मिल्न सक्ने भन्नुभएको छ भने सम्पर्क नम्बर 9869129310 9869129310 रहेको छ। उहाँलाई फोन गरेर चाहिँ तुरुन्तै कन्ट्याक्ट गर्नुहोला र यो सुन्दर खडेरीलाई खरिद गर्नुहोला।
आशा छ साथीहरू आजको भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हवस् त साथीहरू, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।